फर्सी नेटवर्क हेर्न कै लागी।
अहिले चाहिँ मलाई एकदम लभरको रूपमा मलाई मन पराउनु भएको छ, लभर गर्ल भएर होइन। मलाई यही ठाउँमा यसमै टिक्नु छ अहिले चाहिँ। अब त्यो पछि चाहिँ अब त्यति बेला बडी पनि अलिकति च्याङ्गो भएर होइन, टक्क ओए भन्ने सक्यो भने चाहिँ म बल्ल प्रेम गीत हामीले यति दुःख गरेर बनाएको फिल्म हो होइन। तब सुरुमा हामीलाई पनि कसैले गनेको थिएन, म त सिधै भन्छु। यति अब हामीले यहाँसम्म आउनु त्यो हाम्रो दुःख मेहनतले अब यो सेकेन्ड बनाउँदा धेरै सजिलो भयो, किनभने यो फर्स्टमा प्रेम गीत माससम्म पुऱ्याउँदाखेरि हामीले धेरै दुःख गरेको थियौँ होइन। त्यही चिजलाई कन्टिन्युटी गराउनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। त्यो चाहिँ मैले फिल्म हेरेपछि मात्रै भन्छु कि मैले ओ यस मैले भन्दा राम्रो गरेको रहेछ भनेर भन्छु।
फर्सी नेटवर्क हेर्न कै लागी।
म यस्तो गीत गाउँछु, कस्तो गीत गाउँदै हुनुहुन्छ?
म मिठो गीत गाउँछु।
मिठो भनेको कस्तो?
मिठो भनेको अब त्यो त असार 30मै थाहा हुन्छ।
असार 30 गते म यस्तो गीत गाउँछु आकाशमा त आइपुग्यो।
हजुर हजुर, अकाशमा किनभने हाम्रो भदौको लाइनमा नै थियो, तर अब सबै फिल्म भिडभाडमा भएपछि तपाईँलाई पनि भनेको पनि थिएँ होइन। भएपछि चाहिँ अनि हामी फ्रन्ट असारमा आउनु परेको।
खासमा चाहिँ भदौको कहिले रिलिज गर्ने सोच गरिरहनु भएको थियो?
भदौको त्यस्तै बिचतिर नै सोचेको थियो होइन। अनि सबै फिल्मको त्यो न्युजहरू आउँदै गरेपछि त मैले थाहा पाएँ ए यो फिल्म आउनु रहेछ भने चाहिँ अनि क्यालेन्डर हामी हेरेर अनि पछि ल असार 30 फाइनल गरौँ भनेर गरेको।
खासमा चाहिँ कुन सिनेमासँग तपाईँको म यस्तो गीत गाउँछु जुत्दै थियो?
ए त्यस्तो त थिएन, त्यो थाहा थिएन। त्योभन्दा अगाडि नै मैले भनिरहेको थिएँ कि भदौमा गरौँ न भदौमा भनेर होइन। भन्दाखेरि अनि न्युजहरू जब हेरिसकेपछि ए यो फिल्म आउनु रहेछ भने के छ अब सबैजना नै वेटेड मुभीहरू नै त्यहाँ आइरहेको थियो भनेपछि दुइटा जुत्ता राम्रो हुँदैन, उसलाई पनि राम्रो हुँदैन मलाई पनि राम्रो हुँदैन भनेपछि अनि बल्ल असारमा लिएर आएको।
असार 30 गते नै आउनुको पछाडि आउँदाखेरि तपाईँलाई रस हुने, त्यसपछि गएर प्रमोसनको टाइम नपुग्ने, त्यसपछि एडिटिङको गाह्रो होला।
ए हाम्रो चाहिँ कस्तो भएको थियो भने सुटिङ पोखरामा हुँदाखेरि हामीले एडिटरको सेटअपै हामीले पोखरा लगेको थियौँ। आज सिन हुन्छ एडिट गऱ्यो सट्ट फाइन, हाम्रो त लाइनअप पनि सकिसक्यो। अब जति बाँकी छ त्यो सिनको मात्रै गर्नु बाँकी छ भन्यो भने त हाम्रो त एडिटिङको काम त सकि नै सकेको छ लगभग।
कति पर्सेन्ट जति सकियो?
सिन अब सुटिङ गर्ने सिन छोडेर चाहिँ 65% जति सकिसक्यौँ।
यो खासमा चाहिँ किन हतार गर्नुभयो? एकदमै फास्ट गतिमा उहीँ लगेर एडिटर राखेर
होइन यस्तो अन्त पैसा पनि त फ्रिज गरेर मजा आउँदैन नि त, यो गरेपछि भोलि अब यही वर्ष अर्को फिल्म गर्न मजा आउँछ। यो भनेको त गेम हो, खेलिरहने रमाइलो हुन्छ नि।
यो गेम खेलिरहँदा अलिकति डर लागिरहेको छैन? 30 गते अब एकदमै अवेटेड मुभीहरू पनि आउँदैछ, फेरि तपाईँको त्यो डेटमा अरू फिल्म
आएको छ, एउटा फिल्म छ होइन। अब यस्तो हो दुइटै फिल्म चलेको पनि छ होइन। त्यस्तो अब एउटै मात्रै सिङ्गल त कुनै पनि फिल्म आउँदैन। भोलि मैले पनि राख्दा मेरोमा जुधाउने अरू पनि हुन्छ होइन। त्यो सिङ्गल भन्ने त नसोचे पनि हुन्छ हामीले, किनभने यतै फिल्मको फ्लो छ नि अहिले, त्यो सिङ्गल चाहिँ नसोचे नै हुन्छ जस्तो लाग्छ।
गाउँछु, कस्तो खालको चलचित्र हो यो? खास लभ स्टोरी?
म यस्तो गीत आउँछु लभ स्टोरी मुभी नै हो, एउटा म्युजिकल लभ स्टोरी मुभी पनि हो।
पैसा चाहिँ कति पुग्यो लगानी?
भनौँ न धेरै नै भयो, 1+ भयो।
म यस्तो गीत गाउँछुको गीतको पाटो निकै नै बलियो छ भन्ने सुनेको छु। खासमा गीत कस्तो बनेको छ?
हो त्यो नै बेसी वेटमा हुनुहुन्छ क्या, त्यही भएर त्यही चिज त्यही गीतै एकदम राम्रो बनेको छ होइन। अर्जुन दाइले एकदमै राम्रो गर्नुभएको छ। अर्जुन दाइले त I think 9वटा गाना बनाउनु भयो होला हाम्रो फिल्मलाई होइन। यति योबाट पनि भएन त्योबाट पनि भएन हुन्छ नि, एउटा टेस्ट गरेर यस्तो राम्रो राम्रो गीतहरू पनि निस्केको छ क्या। अनि त्यो फिल्म अब सबै 9वटै राख्नु मिलेन, अनि सेलेक्ट गरेर 3टा गरेको छौँ हामी।
गीत मध्येमा तपाईँले जम्मा तिनवटा गाउँछुमा
खास अब 30 गते थाहा हुन्छ नि, मैले भन्न मिल्दैन लभ स्टोरी मुभी भनेर। अब प्रमोसन त म अब अप्पर मुस्ताङको अब एउटा गानाको सुट बाँकी छ, अब म भोलि जान्छु पोखरा। पोखरामा 4 दिनको सुटिङपछि अनि त्यहाँ गीतको सुटिङलाई अप्पर मुस्ताङ गएपछि अनि सकियो। अनि प्रमोसनको लागि त म कुदिहाल्छु।
भर्खरै हामीले डायरीको ट्रेलर पनि सँगै हेऱ्यौँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। अझ छुल्तिमको त मैले काम पहिला पनि हेरेर आएको एकदमै राम्रो थियो होइन। जस्तै अब रेखा दिदीलाई अहिले हुन्छ नि न्युली अवतारमा देख्दा एकदमै राम्रो पनि देखेको थियो होइन। अनि एकदमै अवेटेड मुभी पनि हो र छुल्ती मेरो आफ्नो साथी भएर पनि होला एकदम त्यो वेल विसर हुन्छ नि, राम्रो होस् उसको फिल्म भन्ने चाहिँ छ क्या।
तपाईँलाई लागेन रेखा दिदीले जसरी काम गर्नुभयो, जसरी लुक्स चेन्ज गर्नुभयो, तपाईँलाई पनि त्यसरी लुक्स चेन्ज गरेर काम गर्ने रहर छ कि छैन?
छ नि अभियसली, त्यो चाहिँ अलिक पछि। अहिले चाहिँ अब रोमान्टिक एउटा जब गीत भनेर मलाई माया गर्नुभयो भने अब छाया भनेर माया गर्नुहुन्छ, त्यो चाहिँ अलिक पछि पछि नै चेन्ज गर्छु।
कस्तोमा अवतारमा आउनु मन छ तपाईँलाई?
मलाई चाहिँ अब गर्न मन लाग्यो अनि त्यही नेगेटिभै हो मलाई पनि। अब त
कसैले नेगेटिभ पूजालाई चाहिँ अब नेगेटिभ भूमिकामा देखाउन चाह्यो भनेदेखि चाहिँ मान्नुहुन्छ तपाईँ?
अब अहिले चाहिँ गर्दिनँ, किनभने अहिले चाहिँ मलाई एकदम लभरको रूपमा मलाई मन पराउनु भएको छ, लभर गर्ल भएर होइन। मलाई यही ठाउँमा यसमै टिक्नु छ अहिले चाहिँ। अब त्यो पछि चाहिँ अब त्यति बेला बडी पनि अलिकति च्याङ्गो भएर होइन, टक्क ओए भन्ने सक्यो भने चाहिँ म बल्ल।
ओके, तपाईँलाई प्रेम गीत दुईको पनि कुरा गरिहालौँ, जोडिहालौँ, तपाईँसँग जोडेर आएको छ, नयाँ कपाल देख्नुभयो होला प्रदीपसँगको, कस्तो लागिरहेछ त्यो कपाल?
त्यो त फिल्म हेरेर थाहा हुन्छ, पहिल्यै नै हामी एकदमै माथि नसोचौँ होइन, त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ। किनभने प्रेम गीत हामीले यति दुःख गरेर बनाएको फिल्म हो होइन। तब सुरुमा हामीलाई पनि कसैले गनेको थिएन, म त सिधै भन्छु, यति अब हामीले यहाँसम्म आउनु त्यो हाम्रो दुःख मेहनतले। अब यो सेकेन्ड बनाउँदा धेरै सजिलो भयो, किनभने यो फर्स्टमा प्रेम गीत माससम्म पुऱ्याउँदाखेरि हामीले धेरै दुःख गरेको थियो होइन। त्यही चिजलाई कन्टिन्युटी गराउनुहुन्छ होला भनेर मैले आशा गरेको छु। त्यो चाहिँ मैले फिल्म हेरेपछि मात्रै भन्छु कि मैले ओ यस मैले भन्दा राम्रो गरेको रहेछ भनेर भन्छु।
तपाईँलाई बधाई छ, तपाईँको चलचित्र एकदम सफल रहोस्, शुभ रहोस्, एकदम राम्रो रहोस्, हाम्रो यो शुभकामना।
हस्, thank you so much.
फर्सी नेटवर्क हेर्नकै लागि।